बिरामी पर्दा निको हुन औषधि प्रयोग गरिन्छ, तर चिकित्सकको परामर्शमा प्रयोग गरिने औषधि समेत कहिलेकाहीँ कम गुणस्तरको हुन्छ भन्ने कमै मात्रलाई थाहा होला। सरकारी तवरबाट पर्याप्त अनुगमन तथा परीक्षण हुन नसक्दा आम भोक्ताले कम गुणस्तरको औषधि समेत प्रयोग गर्नुपर्ने अवस्था छ।
के तपाईँ औषधि खरिद गर्न जाँदा ख्याल गर्नुहुन्छ आफूले प्रयोग गर्ने औषधि कम गुणस्तरको वा गुणस्तरहीन हुन सक्छ भनेर?
औषधिलाई गुणस्तरहीन त कसरी सोच्न सकिन्छ र सर? राम्रै होला भनेर सोच्नु पऱ्यो नि हैन। बिसन्चो हुँदाखेरि अब सन्चो गर्छ भनेर किन्ने नै हो।
त्यस्तो सोचिँदैन औषधि गुणस्तरहीन हुन्छ भनेर। डाक्टरले जुन औषधि लेखाइदिनुहुन्छ त्यही औषधि युज गर्ने हो हामीले।
नेपालमा स्वदेशी र विदेशी गरी 18,000 ब्रान्डका औषधि दर्ता छन्, तर प्रयोगशाला परीक्षण भने वर्षेनी करिब 1,000को मात्र हुने गरेको छ। त्यसमा करिब 10% औषधि कम गुणस्तरको पाइन्छ। अर्थात् या त ती औषधिमा हुनुपर्ने जति तत्त्व हुँदैनन् या शरीरमा कामै नगर्ने सम्मका हुन्छन्। त्यस्ता औषधिलाई औषधि व्यवस्था विभागले बजारबाट फिर्ता ल्याउन निर्देशन दिन्छ। केही औषधि फिर्ता हुन्छन् भने केही फिर्ता हुनु अगावै उपभोक्ताले प्रयोग गरिरहेका हुन्छन्।
खास ब्याचमा यो समस्या देखिने हो। एक ब्याचमा जस्तो ट्याब्लेट भन्यो भने कुनै 50,000को ब्याच हुन्छ, कुनै 1 लाखको हुन्छ, कुनै 4 लाखसम्मको कुनै ब्याच हुन्छ। त्यो ब्याचमा त्रुटि भयो भने त्यो 4 लाख ट्याब्लेटमा त्रुटि भयो। त्यो 4 लाख ट्याब्लेट मध्येमा टेस्ट गरेको दिन अथवा सूचना निकालेको दिनमा कति त बिरामीले खाइसक्यो होला।
विभाग भने स्थापना कालदेखिकै जनशक्तिले काम गर्नुपर्ने भएकाले परीक्षण तथा अनुगमनको पाटो फितलो रहेको बताउँछ। 49 जना जनशक्तिका साथ 2036 सालमा विभाग स्थापना हुँदा नेपालभर 2 औषधि उद्योग र 1000 औषधि पसल थिए। अहिले 83 उद्योग सञ्चालनमा छन् भने औषधि पसलको सङ्ख्या 24,000 पुगेको छ। पछिल्लो पटक विराटनगर, वीरगञ्ज र नेपालगञ्ज गरी 3वटा शाखा विस्तार भएका छन्। यस्तोमा जनशक्ति थप गर्न सरकारले चासो दिएको छैन।
एक हिसाबले त्यो चाहिँ अलिकति अलार्मिङ जस्तो हामीलाई चाहिँ लागिरहेछ, किनभने यो चाहिँ त्यो न्यून गुणस्तरको हुनु भने त्यो औषधिले काम पनि गर्ने अवस्था हुँदैन र करिब करिब 70 अरबको हामीले चाहिँ त्यसलाई चाहिँ बजार मान्ने हो भने करिब करिब 7 अरब जस्तोको चाहिँ न्यून गुणस्तरका उत्पादनहरू बजारमा हुने रहेछ। त्यसैले चाहिँ औषधि व्यवस्था विभागलाई अलिकति साधन स्रोत सम्पन्न बनाएर चाहिँ यसलाई चाहिँ सर्भिलेन्सहरू, हाम्रो अनुगमनहरू त्यसमा चाहिँ अलिकति बढाउन सकियो भने यो कमहरू हुँदै जान्छ र त्यसले गर्दा हाम्रो चाहिँ स्वास्थ्यमा पनि सकारात्मक प्रभाव चाहिँ पर्न जान्छ।
विज्ञहरूका अनुसार कम्तीमा पनि वर्षेनी 3000 औषधिको परीक्षण हुनुपर्ने हो। तर नेपालमा परीक्षण तथा अनुगमनको पाटो फितलो हुँदाको मार आम उपभोक्ताले पाइरहेका छन्। कम गुणस्तरको औषधि प्रयोग गर्दा त्यसले थप स्वास्थ्य समस्या निम्ताउने जोखिम उत्तिकै छ।
अहिलेको अनुगमन फितलो छ भन्ने कुरा पनि प्रष्ट छ र परीक्षण क्षमता पनि कम छ भन्ने त्यो पनि देखिएको कुरा छ, जसले गर्दाखेरि चाहिँ आम उपभोक्ताले कम गुणस्तरको औषधि खाइराख्नुपर्ने बाध्यता रहिरहेको छ।
औषधि उपभोग नागरिकको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने विषय हो। त्यसैले जनशक्ति थप गर्दै परीक्षण तथा अनुगमनको संयन्त्र बलियो बनाउन सरकारी निकायहरू समयमै गम्भीर हुनैपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ।